आर्थिक वर्ष 2076-77मा मधेश प्रदेशका 8 जिल्लामा 1340 सवारी दुर्घटनामा 420 जनाको मृत्यु भएको छ भने 2077-78मा 3983 सवारी दुर्घटनामा परी 523 जनाले ज्यान गुमाएका छन्। त्यस्तै आर्थिक वर्ष 2078-79मा 5711 सवारी दुर्घटनामा परी 585 जनाले ज्यान गुमाउन बाध्य भएका छन्। यो संख्या आर्थिक वर्ष 2077-78को सवारी दुर्घटनामा भन्दा 43.38% बढी हो भने मानिसको मृत्युमा यो पल्ट 11.85% बढी आएको हो। मानिसमा जनचेतना भएको तर कानुन कार्यान्वयन फितलो भएका कारण सर्वसाधारणले मनपरी गर्ने प्रवृत्ति बढ्दै गएपछि दुर्घटनाको संख्यामा वृद्धि भएको प्रदेश ट्राफिक प्रहरी कार्यालयको भनाइ छ।
यो आर्थिक वर्ष 5711वटा दुर्घटनाहरू भएको देखिन्छ र त्यसमा 585 जना व्यक्तिको मृत्यु भएको देखिन्छ।
मधेश प्रदेशमा प्रत्येक आर्थिक वर्षमा करिब 5 जना सवारी दुर्घटनामा परी ज्यान गुमाएका छन्। जसमध्ये धनुषा र सप्तरी जिल्लामा बढी दुर्घटना हुने गरेको छ भने धनुषा र सप्तरी जिल्लामा दुर्घटनाका कारण धेरैले ज्यान गुमाएको तथ्याङ्कले देखाएको छ। सवारी दुर्घटना बढ्नुको मुख्य कारण चालकको लापरवाही र तीव्र गति मुख्य कारण रहेका छन्।
सबभन्दा महत्त्वपूर्ण, सबभन्दा यसको चाहिँ मुख्य कारण भनेको चाहिँ सवारी चालकको चाहिँ हेलचेक्राइ, त्यसलाई हामी चालकको लापरवाही भनौँ।
दुर्घटना न्यूनीकरण गर्न प्रदेश ट्राफिक कार्यालय पथलैयाले दुर्घटना न्यूनीकरण गर्न आफ्नो मातहतका 8वटै जिल्लामा चेक जाँचलाई निरन्तरता दिन निर्देशन दिएको छ। सडक दुर्घटना न्यूनीकरणका लागि सीसीटीभीसँगै जडान गरिएको राडर गनको प्रयोग पनि थालिएको छ। इन्दिप कोइराला, बारा।